हेलो गाइज, आज चाहिँ हामी तिनजना चाहिँ अब यात्रा गर्दै हो। कहाँसम्मको यात्रा अरे सोल्टीहरू?
सिमला। सिमला।
सिमलासम्मको यात्रा हो। सो कस्तो हुन्छ अब बाटोमा हेर्नुपर्छ है। अब पहिलोचोटि यात्रा गर्दै हो, कस्तो हुन्छ अब। सो हामी चाहिँ यहाँदेखि चाहिँ अब एकछिन बस कुर्न पर्ने हुन्छ। अनि बस कति बजीको आउँछ अरे? लगभग 7 बजीतिर बस आउँछ। अनि त्यो बसमा चढेर अनि त्यसपछि सुर्खेत पुगेर त्यहाँदेखि महेन्द्रनगर त होला नि होइन?
सुर्खेत पुगेर होइन कि बागेश्वर पुगेर।
बाबेश्वर पुगेर क्या। अनि त्यो महेन्द्रनगरबाट पनि जान्छ होइन?
महेन्द्रनगरै जाने हो बे।
ए अनि त्यहीँ पुगेर चिसापानीबाट हुँदै जानुपर्छ है। अब बिचमा कुन कुन ठाउँहरू आउँछ के अरे
त्यहाँ पुगेर चिसापानी आउने होइन बे। त्यहाँ पुगेर चिसापानी आउने होइन कि चिसापानी पुगेर
त धेरै गल्ती नभन्न यार। सो त्यही हो होइन, हामी हुँदै जानुपर्छ। अब बाटोमा के कस्तो हुन्छ अब त्यो कुराकानी गर्दै जानुपर्छ। बाउला सो यही हो।
त्यो त छेक्यो छेक्यो त त्यसलाई पनि देखा न।
के छ के हो? अनि यहाँ भेट्दैन कि यसरी?
यस्तो ढल्का नि त अनि।
ओए छोडिदिएको यार, त झ्याउ नगर।
चाहिँ अब भेरी पुलमा आइसक्यो। यही भेरी पुल चाहिँ होइन, यत्रो छ कति
ल नवीन हो।
होला। ओ नवीन हिरो,
अरे यो फेरि पुल्न आउने हामी।
फेरी पुल। ल सो यही हो होइन। पश्चिमतिर नि खतरा खतरा पर्यटकीय स्थलहरू यार। यसो घुम्न आउनु सक्नुहुन्छ है तपाईँहरूलाई। ल तपाईँलाई आवेदन पत्र खोलेको छ हाम्रो ध्रुव।
यदि घुम्न आउन चाहनुहुन्छ भने भाडा म लिन्छु भन्दै।
ल सो कुइनेको बजारमा पुगेछ है हामी यहाँ। कुइनेको बजार हो यो। कुइनेमा पुग्यो, कुइनेको बजार। चारवटा छ पसलहरू यहाँ बजारमा। सो त्यही हो। ए पुल तल रहेछ, कहाँदेखि हो त्यहाँ? ए यसरी घुमेर जानु रहेछ। सो बजार कटिसकेको छ हामी, कुइनेको बजार। कुइनेको बजार। यो चाहिँ भेरी र कर्णालीको दोकान छुट्टेको हो। सो यो कुइनेको पुल हो। त्यो कुइनेको पुल जे भन्छ नि भन्छ। सो कुइनेको पुल हो, दोकान छुट्टेछ दुइटा। अर्को बजार आयो है यो। एउटा घर रहेछ यहाँ। सो अत्तरी आइपुग्यो होइन। अत्तरी आयो यो। पुरै खतरा आयो यस्तो त्यो लामो उयो के अरे हाइवे होइन, खतरा छ यार। यो अत्तरी आयो है, पुरै भिडै भिड छ अहिले सिजन भएर।
पानी मिल्छ, पानी मिल्छ, अर्को मिल्दैन।
पुरै पश्चिमकोहरू पुरै इन्डियातिर गएको कि यो पुरै सिजन भएर। स्याउहरू बोक्ने त होला नि होइन? ओ नप्पा नप्पा ओ नप्पा, पुरै के अरे सिजन भएर त होला नि पुरै इन्डियातिर लागेको यो पश्चिमकोहरू है। पुरै भिड छ कि होइन? के छ हाम्रो सिजनल हो। सो त्यही होइन, एकदम गर्मी भएको कारणले यो कुल्फी खान लागेको क्या।
बोतललाई आन्टी बोतलमा ल्याउनु चिसो।
यस्तो गर्मी छ, खतरा गर्मी छ यार यहाँ। त्यही कारण यो कुल्फी खान लागेको आफै। एकदम गर्मी भएको कारणले खानुपर्ने यो, नत्र खाएन भने स्वास्थ्यमा हानिकारक हुन्छ नि त होइन?
हुन्छ हुन्छ।
हुन्छ त हुन्छ हो क्या। अब धुलाई यो खाइयो फेरि बाटोमा पिसाब लाग्यो भने यार गाडीमा यार है यस्तो झ्याउ हुन्छ के
2 घन्टा त, 2 घन्टा त हो अब।
2 घन्टा सकिन्छ किन यार?
ताले घ्याच्च घ्याच्च बनाएन भने सकिन्छ।
हो त्यो बनायो भने चाहिँ यहाँ पुरै प्रेसर परेर
अर्को फेर्ने त महिना
प्र्याङ्क भिडियो गरौँ भनेको डर पो लाग्यो अरे। यता फेरि गजबको धुलाई हानिदिने हो कि यार होइन? केटाहरूले पड्काएर भइसक्यो होइन। ह्यान्डसम बोयहरूले अर्को ह्यान्डसमले पानी खाएर यता हेर्दा भाइ वा मा यार निखिल अपराधी।
अपराधी।
होटलमा होइन, बोर्डर साइडतिरको होटल रहेछ। नन भेज मोमो खाँदै
चिकन हो।
हो, चिकन जस्तो नि झुकाएको फेरि।
भनेर धुर्वे।
चिकन हो।
कस्तो त
खै त।
केटाहरूले चाहिँ पड्काएर खानु आउँछ।
भोलि बिहान यति त्यस्तो नि
राति
बेलुका 10 बजीतिर अनि भोलि बिहान नि होला अझ।
अब सिधै कहाँ हो?
दुई तिनचोटि
बनबासा हो खाने? बनबासा, ए बनबासा भनेको त भोलि पुग्छ है।
बनाएर चढ्ने, बनाएर चढेर आधा घन्टा
अँ
भोलि
लाग्ने।
ए
तिर नि
मोमो
खतम छ, लास्ट खतम भयो।
अँ खरे दाइ एकदम राम्रो छ है मामा चाहिँ। कति रहेछ? ठिकै ठिक ठिकै लाग्यो।
अब चाउमिन खान्छ? चाउमिन।
के अरे हुन्छ नि भैँसीको मासु बफ के कति पर्छ त्यसलाई? बनाउँदैन? ए ए भैँसी मासु खानुहुन्न? जनाइसनै हो क्या। सो उहाँ चाहिँ हाम्रो होटेलको हुनुहुन्छ म्यानेजर।
भैँसी मासु नखाने, भैँसी मासु नखाने।
कति रे?
के अरे
कति रे?
सोधेर आउँछु। दाइ कति भयो बिल हाम्रो? ए चाउमिन बनाउने? त खाने हो चाउमिन?
हान्नुहोस्।
म त नखाने के यार, खाने?
खाइदिउँ। खाने।
अरू के के पाइन्छ भाइ? हजुर। ए ल मलाई नै हाफ प्लेट बनाइदिनु, खाइदिउँ न। होइन। ए पहिलो भ्लग, पहिलो यात्रा, सबै पहिलो हो क्या आज। निस्किन लागेको अब खाजासाजा खाएर। कति रहेछ रुमाललाई? 80 रुपियाँको हो। ए ल हामी चाहिँ अब लाग्नु लागेको। कि म अटोमा हो? कति लाग्छ यार? कति लाग्छ दाइ? कति हो अटोको?
50 रुपियाँ एकजना।
50 रुपियाँ। कहाँसम्म रहेछ? कति? कहाँ अरे? ए ल ल एकछिन त ब्याग स्याग फुकालौँ। ल अब जान लागेको, अटो सटो चढियो।
अब नेपाल छोडिन लाग्यो।
ल अब नेपाल छोड्न लाग्यो।
ल गड्डा गड्डा।
खाजा खाएर हामी चाहिँ अब पेट भरेर पेट पूजा गरेर अब हामी चाहिँ निस्किँदै हो। हाम्रो साथमा हुनुहुन्छ दुईजना सँगै हो क्या हाम्रो साथीहरू। ह्यान्डसम भएको यार, कसम साँच्ची दामी छ। मोमो र के चाउमिन खाएको होइन, खायो मिठै रहेछ। लगभग अहिले टाइम चाहिँ कति भयो रहेछ? 4 बजे। हामी बिहान कति 6 बजी हिँडेको होइन? हामी 6 बजी निस्केको, बल्ल अहिले बोर्डर क्रस गरेर लाखा बल्ल 7 बजीतिर हो होइन, 6 बजी निस्केको म त। बल्ल अब 4 बजीतिर बोर्डर क्रस गरेर लाखा इन्डिया र नेपालको। नेपाल छोड्दैछु, मन दुखिरहेको यार नेपाल छोड्न लाग्दा यार। फेरि भयो दुबई कतार होइन इन्डिया हो है। सो गाइज हामी चाहिँ फाइनल्ली इन्डियाको इन्डिया छिरिसक्यो, नेपालको बोर्डर चाहिँ क्रस गरेर। सो उता देख्न सक्नुहुन्छ बोर्डर चाहिँ, त्यो पहेँलो त्यो खम्बा भएको बोर्डर के अरे।
मोबाइल होटलमा छोडिदियो
देशीहरूले नि ल्याङ गरेर है केटा, यसरी देशीहरूलाई
कस्तो के भेट्टायो अनि
त्यस्तो गेम
हम भ्लगर है भाइ।
अभी एक भाई ने हमको 50 में
त्यो हिँड के भनिस्, हम भ्लगर हिँडेर जाने के भन्छ अरे, हिँड्का
चलकर
चल्का जाता। अनि गेट चाहिँ कहाँ छ उता?
अभी तो टावर छ त्यो
भर्खर त अब आयो छ समात्नु जनावर जाने भयो।
सो इन्डिया चाहिँ पुग्ने लागिसकेको छ हामी,
फोटो अभी देखा थियो लक खोलेर महावीर
तर खतरा छ यार इन्डिया।
नियम होइन।
अन्त दामी लाग्यो कि मलाई होइन
नागरिकताले पनि लान्छ मसँग छैन जानु पर्छ। अब त डाटा पनि चल्छ होला त, खिचेर हालिदिनु भने नि हुन्छ।
इन्डियन के
त्यो हुन्छ क्या, त्यो नाइट हुन्छ नि राजु
अनि
त्यस भएन भने
हुन्छ।
आइसे भएन भने
कता हो चेक गर्ने? नाइट त साइड त चाहिँ नाइट त चेक गर्ने,
नागरिकता फोटोमा क्या
त्यही त चेक गर्ने कुन ठाउँ भनेको कता?
ए
यो बोर्डरमा क्या
यहीँ हो, अब लाइन बसाएर चेक गर्ने होला।
यो आइगयो
हामी चाहिँ यहाँ अब के अरे इन्डिया छिरेर अब हामी यहाँ ड्यामतिर आएको हेर्न सक्नुहुन्छ। यहाँ ड्यामको बाहा यस्तो छ यार, आमामा यार देख्न सक्नुहुन्छ यहाँ बाहा पानीको यस्तो तेज छ क्या यार, कस्तो यार मान्छे पऱ्यो भने त के होला यार। बोर्डर क्रस गरेर इन्डिया पुगिसक्यो। अब चाहिँ अब त्यहाँ बस पार्कमा गएर बनबसाको बस खोजेर जानुपर्छ त्यहाँ। अब यो चाहिँ इन्डियामा छोडेको पानी है, आफ्नो देशमा यसरी छोडे। नेपालमा आमामा कत्रो खोल्दै गएर पानी त बल्ल देखेर है। चाहिँ अहिले इन्डिया कटेको इन्डियामा त्यो यार इन्डियन बाँदरहरू पनि कति फटा हुँदो रहेछ यार। त्यहाँ के गरिरहेको थियो यार है इन्डियन बाँदरले कस्तो स्पिड देखाएको के, साइड देखाएर रहेछ। आँप बगैँचा हाम्रो देउती बजे यहीँ हो, उता यो आँपबारी कटेपछि देउती बजे आउँछ होइन। देउती बजे घुम्न आउनु होला तपाईँहरूलाई। धेरै सो अहिले चाहिँ कति रातिको 11 बजिसकेको रहेछ र 11 बजे हो, 11 बजे 6 मिनट गयो, बल्ल खाना खान झरेको क्या हामी ट्याक्कै।
11।
यो ओए कसलाई के थाहा छैन यार, लास्टै भोक लागेर यार म बसमा त यार सरकारी गाडी रहेछ। 11 बजे झारिदियो खाना खान नि यार, यहाँ भोक लागेर यहाँ पानी।
New Sangam New Sangam Dhaba, new Sangam Dhaba.
त्यो न्यु सङ्गम ढाका ढाबा होटलमा हो क्या। बल्ल बल्ल पानी तिर्खा लगाएर नि आम्मामा खुट्टा झमझमाएर पुरै भोक लागेर यार बल्ल बल्ल झार्दैछ। त्यो गाह्रो छ यार लङ टुर यात्रा गर्नु। केटाहरूले खाइरह। कस्तो छ इन्डियाको भात, इन्डियाको रोटी? नवीन, इन्डियाको रोटी कस्तो छ?
खाएकै छैन।
सेम म जस्तै छ क्या। इन्डियाको भर्खर खाना खाएर भएर चाहिँ ढाबा होटलमा खाना खाएर भर्खर हामी चाहिँ निस्केको एकछिन बाहिरको चिसो खाऊँ भनेर बसमा कति गर्मी खाने यार होइन, फोटो खिच्ने। त्यही कारण बाहिर यत्तिकै एकछिन चिसो हावा खाऊँ भनेर आएको। भर्खर इन्डियामा पुग्यो। इन्डियाको हाम्रो काम गर्ने ठाउँ यार होइन, यस्तो खतरा यो गाउँ यार, दामी लागेर टक्क शीतल पनि।
कस्तो मुजी जाडो हुन्छ भनेर भन्नु लागेको भएन मुजी।
किन हाँसिरहेको त्यो त जाडो नै केले मर्छ
जाडो महिना हुन दिएन भन्न अब
लगभग कति 20 डिग्री जति होला टेम्परेचर यार, एकदम शीतल छ क्या यहाँ, यस्तो उकालो छ।
जाडो
होइन गाउँ एउटा ऊ त पुरै गाउँ हो, अनि ऊ यतादेखि चाहिँ बाटो आखा,
बेसरीमा एकछिन खान नखाए जस्तो गऱ्यो
कहाँ खाएको छु त अनि?
खाएर जस्तो
अनि यो पनि पुरै गाउँ हो, ऊ त्यो पुरै ए खतरा गाउँ त यार, त्यो दामी छ यार। भर्खर लगभग हामी हिजो
त्यो पाइँदो रे।
ओए ध्रुव, हिजो हामी लगभग 7 बजीतिर हिँडेको त होला नि है हिजो।
होइन हामी गाडीमा आएको।
अनि त्यही त के है, उतादेखि के
कहाँबाट?
कता कहाँ
डाँडा स्याल।
स्याल डाँडा
अँ त्यही 7 बजीतिर, 7 बजेको गाडीमा हिँडेको, बल्ल आज रातभरि हिँडे हिँडे यहाँ ढाड साड दुखेर हेर यहाँ खतम भयो। साउको छोरीहरूलाई भेटेको लाज लाएर है, अगाडि देखा पर्नु पनि लाज लाग्ने यार।
अब म पनि जान्न यो।
भन न भन मजा।
अब जानुपर्छ माथि। अब
भन मादर चोद एकैछिन अब।
मजा आउँछ यार।
साउको छोरीको अगाडि चाहिँ ठुलो कुरा गर्नुपर्छ कि के गर्न आएको भनेर भन्दाखेरि होइन, टक्क घुमघाम गर्न आएको इन्डिया राम्रो लाग्यो भनेर,
हम बस घूमने आए थे, हम बस घूमने आए थे।
राम्रोसँग घुम्न आएको भन्ने हो।
हम एक लड़की की तलाश में जो
पछि अनि तिनीहरू साउको छोरीहरू स्कुल जान्छ होइन, स्कुल जान्छ बल्ल काम स्टार्ट गर्ने हो क्या।
खाली खाली।
सो त्यही हो, नत्र त यार खतम हुन्छ यार, खतम बनाउँछ यार, नत्र भने त बिहान बिहान मर्निङ वाक हान्नु चाहिँ। अनि यहाँ त के अरे बाइकहरू राइड गर्न, साइकल राइड गर्न खतरा मजा हुन्छ। गुल्टी हो भने चाहिँ तर तपाईँको एकदम सिधै तपाईँको
तर बिहान दौडिन आउने भए ठाउँ चाहिँ दामी
एकदम दामी हुन्छ कि तपाईँको।
दौडिन चाहिँ उकालो पर्छ।
अँ तपाईँको फिल्ला चाहिँ यत्रो यत्रो हुन्छ होइन। त के सोच्दै बस्योस्
बिहान काम गर्न जानुपर्छ होला, बिहान काम गर्न जानुपर्छ होला त।
काम गर्नु त काम गर्नु त होला, यत्रो भारी बोक्ने मा ढाड यत्रो दुखाउँदै साउको छोरीको अगाडि चाहिँ के अरे घुम्न गर्न आएको भन्ने, अनि ट्याक्क अनि कसले के भन्छ अँ
बिहान 5 बजी उठ्ने नाच। त्यसले भन्न त भन्छ सेठ कि जहिले घाँस काटेर त ल्यायो भनिहाल्छ बिहान होइन।
बिहानै
फेरि दिन्छ त्यसले त्यहीँ चिया बनाएर चिया रोटी दिन्छ।
माछाले चिया रोटी हो
सेर्की जहिले दिन्छ भन्दा त म मक्खै परेको चिया रोटी भनेर
कि मन त त्यहीमा दिन्छ कि हल्का टिप्सहरू भनेको त
के त्यो छैन दिन्छ कि के
के त त्यसो नसोच्ने यार, त्यो सोच्नु होइन कि त
तर के सोचेँ मैले के भने
पछि होइन ठुल्ठुलो कुरा गर्ने अनि पछि के अनि ट्याक्कै नि देखेको अरे भारी यसरी बोकिरहेको
होइन ओ भैया कर नहीं पा रहे थे, मैं हेल्प कर रहा था।
हेल्प त हेल्पै हो।
मुझे वैसे देख वैसे लाइक तो समझती हो बेबी तुम भन्ने
अनि कस्तो खतरा खायो त त्यहाँदेखि गुल्टी एकचोटि गुल्टी भने कति सेकेन्डमा तल खस्छ होला है मान्छे है। होइन पा ट्राई गर्न।
यहाँ त्यस्तै लागेको क्या।
बढ़िया।
सो हाम्रो साउ आइसकेको छ लिनलाई।
किन आयो यो?